म 5 मिनट ध्यान गर्छु, दिमागलाई एकत्रित बनाउँछु र ध्यानले आफूभित्र रहेको अपार ऊर्जा, त्यो सुसुप्त ऊर्जालाई जागृत गराउने काम गर्छ। यो म तपाईँको टेलिभिजन सो मार्फत नवागन्तुक साथीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु। अब नसा लिएर नकारात्मक प्रभाव पार्ने नसा लिनुभन्दा सकारात्मक प्रभाव पार्ने नसा लिनु राम्रो। तपाईँ स्टेजमा जानुभन्दा पहिला लामो लामो श्वास तान्ने होइन, अनि त्यसपछि त्यो ज्ञान ममा विकास हुँदै आयो। त्यसले यस्ता घटना थुप्रै छन् भएका।
हजुर, हामी कार्यक्रमको अन्तिम मोडमा छौँ। अन्तिम मोडमा एउटा प्रश्न एकै वाक्यमा उत्तर दिनुहोला।
हजुर, हुन्छ।
यत्रो व्यङ्ग्य गर्नुहुन्छ, यति धेरै व्यङ्ग्य गर्नुहुन्छ राजनीतिक कर्मीहरूलाई, र पनि देशको अवस्था झन् बिग्रदो छ, किन?
बिग्रेको छैन। यो समस्या के हो भने हाम्रा नेताहरूले देशलाई सिङ्गापुर बनाउँछु भने, स्विजरल्यान्ड बनाउँछु भने हामीले पनि होला त नि भनेर विश्वास गरिदियौँ। गल्ती यहीँनिर भयो। हाम्रा नेताहरूले हामीलाई स्विजरल्यान्ड सिङ्गापुर होइन, हामी यो देशलाई नेपाल जस्तो बनाउँछौँ होइन। दुई छाक खान पुगोस्, शान्ति सुरक्षा होस्, बिरामी भएकोलाई औषधि गर्ने अवस्था रहोस्, एउटा बिहान बेलुका चाहिँ भात खान पुगोस् मात्रै भन्दा भए हाम्रो अपेक्षा त्यही हुन्थ्यो। सपना बढी देखाए, त्यसले गर्दाखेरि हाम्रो सपना बढाए मात्रै हो। अब देश चलिरहेछ, अपेक्षा गरे अनुसारको मात्रै नभएको, चित्त दुखाउने निराशा हुने स्थिति चाहिँ होइन है देशको।
हजुर, हामी कार्यक्रममा अब लगभग कुराकानीलाई टुङ्ग्याउँछौँ। अन्तिममा भन्नुपर्दा
मैले अब धेरै भने, यहाँलाई धेरै धेरै धन्यवाद। यो हिमशिखर टेलिभिजन यो मफसलमा स्थापना भएर पनि राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रभाव र लोकप्रियता बढेको छ। यो मार्फत म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। पथिकजी र यो टेलिभिजनका क्रू साथीहरू, सम्पूर्ण साथीहरूलाई विजयादशमी गइसक्यो, तिहार आउने बाँकी छ, सायद तिहार अघि नै प्रसारण हुन्छ होला यो कार्यक्रम।
तिहारकै छेकमा छौँ हामी।
हजुर, यहाँहरूलाई शुभकामना दिन चाहन्छु र म दुईटा शब्द भन्न चाहन्छु। रुवान्डाका हुत्तु तुत्सी मेरा दाजुभाइ, श्रीलङ्कामा तामिल ढल्दा चित्त दुख्छ मलाई, अफ्रिकाका काला हुन् कि चेचेनियाका गोरा, देशबाट खेदिएका भुटानीका छोरा, उत्तर दक्षिण बाँडिएका कोरियाली मन, मन दुख्दा अफगानीको नेपाल कठै भन, बङ्गलादेशमा बाढी आउँदा पाकिस्तानमा पहिरो, देशभन्दा मानवताको नाता हुन्छ गहिरो, सिङ्गो धरतीभरि घाम अनि छाया, मानिसले मानिसलाई गर्नुपर्छ माया।
हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि सकिएको छ। अर्को हप्ता फेरि पनि एकजना नयाँ अतिथिसँग हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण अन्तरङ्ग युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।